म आज मेरो नेममा चोसे गर्न गइरहेको छु। हाम्रो चाहिँ अनलाइनबाट नेममा चोसे गर्नुपर्ने हुन्छ है। तपाईँको चाहिँ लेखेर हुन्छ होला, कतिजनाको धेरैजनाको लेखेर हुन्छ। अनि यसमा हाम्रो कम्पनीमा चाहिँ स्मार्ट एचआर सिस्टम युज गरेको भएर अनलाइनबाटै चोसे गर्न मिल्छ है। अनि मेरो हेरेर पनि तपाईँले केही नलेजहरू पाउनुहुन्छ होला भनेर मैले भिडियो बनाएको है त। तुरुन्त हाम्रो सिस्टममा गइहालौँ है। यहाँ चाहिँ अब यहाँ यसरी मेल आइसकेको छ हाम्रो है। यहाँ खाकुनिनमा ट्याप गरेर सुरुबाट गर्न गइरहेको छु। यहाँ हाजिमेमास भन्ने हाजिमेमास है त। अनि त्यसपछि यहाँ यो चाहिँ ताइसोको यो त्यो अरिमासका भनेर लेखेको छ होइन, म चाहिँ छैन, त्यही भएर चाहिँ इए भने है। अनि नामहरू चाहिँ कन्फर्म गराउँछ हाम्रो है। अब सबै डिटेल ठिक छ कि छैन, नामहरू चेन्ज किका सिन्चे गरेर नाम चेन्ज गरेको भए नाम चेन्ज गर्नुपर्ने हुन्छ है त। त्यो भने चाहिँ सिउसे गर्नु पऱ्यो, चाहिँ छैन नि त। मेरो नाम चाहिँ यो काताकानामा भइसक्यो है। मैले काताकानामा नाम चेन्ज गरेको, त्यो भएर काताकानामा आएको छ। र यो वर्षको इचिगाचुका र जुनिगाचु युडीभन्दा बाहिर काम गरेको थियो कि छैन भनेर चाहिँ तेन्सोको पहिला चाहिँ अर्कै कम्पनीमा काम गरेको हो भने चाहिँ तिनीहरूको गेन्सेन चोसुहो माग्छ है पहिलाको कम्पनीको। त्यही भएर कम्पनी छोड्नुभन्दा अगाडि चाहिँ गेन्सेन चोसुहो माग्नुपर्छ है त। अनि बल्ल छोड्नुपर्छ, नत्र भने फेरि त्यो पुरानो कम्पनीमा फेरि जानुपर्ने हुन्छ। म त्यही गर्नु गएको थिएँ पहिला चेन्ज गर्ने बेलामा है त। अब यहाँ चाहिँ सबै अहिलेको एड्रेसहरू ठिक छ कि छैन सबै चेक गर्न लाग्यो। मेरो चाहिँ सबै एड्रेस चाहिँ सोनोमामा छ है, त्यही भएर हाईमा ट्याप गरेँ। अनि अहिलेको जुमिङ हेउमा चाहिँ यो नाम छ कि छैन भनेर देखाएको छ। अनि हाईमा ट्याप गरेँ। यहाँ भनेको छ है इगाइन सिउन्यु अरिमासका भने त तपाईँले अब यदि युट्युबहरू गर्नुहुन्छ होइन, अनि टिकटकहरूबाट इन्कमहरू वर्षमा निजुमानभन्दा धेरै कमाउनुहुन्छ भने तपाईँले खाक्ते सिङ्कोको गर्नुपर्ने हुन्छ है। नेममा चोसेबाट नि मिल्छ, तर चाहिँ यो गऱ्यो भने चाहिँ कम्पनीलाई थाहा हुन्छ है, बारे हुन्छ। अनि कम्पनीले चाहिँ कामबाट निकालिदिन पनि सक्छ है कम्पनीको रुल्स अनुसार है। अनि त्यो चाहिँ यो जासोतोकुमा पर्छ, त्यो चाहिँ छुट्टै आफैले खाक्ते सिङ्कोको गरेर त्यो चाहिँ ट्याक्स चाहिँ आफ्नो घरमा, बिल चाहिँ आफ्नो घरमा आउने बनाउनु मिल्छ है त। त्यो बारेमा छुट्टै भिडियो बनाउने छु। म चाहिँ यहाँ चाहिँ इएमा गर्छु है, ए गर्छु। मैले खाक्ते सिङ्कोको गर्ने भने चाहिँ युट्युबको छुट्टै, युट्युबहरू अनि अरू अरूहरूको है। इएमा ट्याप गरेँ। अब यहाँ चाहिँ यहाँ पनि मोस्ट इम्पोर्टेन्ट है, यो वर्षको सिउन्यु एरान्दे गुदासाई भने है कतिबाट कतिसम्म छ भनेर भने मेरो चाहिँ सीमा पर्छ है, सीमा ट्याप गरेँ। 2026मा चाहिँ क्यु ह्याकुमानभन्दा ओभर कमाउँछ कि कमाउँदैन भन्ने है यो सेन्टरकै। त्यो भने चाहिँ फेरि छुट्टै ट्याक्सहरू लाग्छ, त्यो भएर यो आएको होला है त। अनि मैले चाहिँ इकामा चाहिँ क्यु ह्याकुमानभन्दा त इका छ मेरो, त्यही भएर इकामा ट्याप गरेँ। डिसेम्बरसम्म तपाईँ गएको हो कि होइन भनेर भने चाहिँ यो चाहिँ होइन, त्यो भएर नो गरेँ। यदि तपाईँ यो वर्ष वर्किङ गर्नुभएको थियो अनि पहिला चाहिँ दाइगाक्सु हुनुहुन्थ्यो, वर्षमा हेक्सान्जुमानभन्दा कम कमाउनु भएको छ भने तपाईँलाई ट्याक्स लाग्दैन। किन्रो गाक्से कोजो भन्छ है क्या, यो गऱ्यो भने तपाईँलाई ट्याक्स लाग्दैन। यसको लागि तपाईँले पहिलाको गएकोमा गएर अब जाइगाक्सो मेसो अथवा सोचिगो सोमेसो समथिङ चाहिन्छ है यसको लागि है। अनि यहाँ चाहिँ सोगाइसा कोजो भन्छ, यस हिगाइसा कोजो भनेको यदि तपाईँको अब हाइगुसा अथवा फुयो खाजुको कोही चाहिँ डिसेबल हुनुहुन्छ अनि ठुलो एक्सिडेन्ट भएछ, अब हस्पिटलाइज 6 महिनाभन्दा धेरै भएछ भने तपाईँले सर्टेन एमाउन्ट चाहिँ ट्याक्स डिडक्सन गर्न सक्नुहुन्छ है त। जस्तै अब एक्सिडेन्ट परेर खुट्टा सुट्टा चुडियो, यताउता हस्पिटलाइज भयो, 6 महिनाभन्दा धेरै भयो भने चाहिँ तपाईँले निजुनानामाङ्का र योन्जुमानसँग चाहिँ कोजो के गर्न सक्नुहुन्छ है त। यो भनेको खर्च हो, त्यो भएर तपाईँले चाहिँ योन्जुमान आउँछ भन्ने कुरा चाहिँ होइन। यसको चाहिँ अब तपाईँको नेन्सु अनुसारको चाहिँ 10% हुन्छ कि 20% हुन्छ कि रिटर्न ब्याक आउँछ है त यिनीहरू है। अनि हाइगुसा इमासका भने हाइगुसा भने पनि यो सान्जु हाचिमान कोजो के गर्न सक्नुहुन्छ है। त्यो भएको भएर एकदम हाल्न ठिक हुन्छ। त्यो हाल्नको लागि चाहिँ विदेशमा हुनुहुन्छ भने चाहिँ विदेशमा पनि हाल्न मिल्छ है। त्यसको लागि तपाईँले वर्षमा सान्जु हाचिमानभन्दा धेरै पैसा पठाएको हुनुपर्छ है। मैले चाहिँ पठाएको छैन, त्यो भएको भएर मैले चाहिँ अर्को वर्षको लागि गर्न गइरहेको छु। मैले स्मार्ट एचआरमा फोन गरेको थिएँ अनि हाइकुसिया हो भने चाहिँ नि 1 रुपियाँभन्दा माथि जति पठाएको देखाए पनि हुन्छ भनेर भनेको थिएन, तर म चाहिँ कन्फर्मै भएको छैन, त्यो भएर म आफैले खाक्ते सिङ्कुमै गर्ने भनेर सोचिरहेको छु। यो चाहिँ हिसु भनेर लेखेको छ, योमा चाहिँ सबै हाल्नु पऱ्यो है, डेट अफ बर्थ, नाम है। अनि विदेशमा छ भने यहाँ खाइगाइनी थाइजुमा सिलेक्ट गरेर नेपाल खोज्ने अनि नेपाललाई सिलेक्ट गर्ने, नेपाललाई अब स्टेट हान्न पऱ्यो। मैले बुढीलाई यो वर्ष हाइगुसामा नहाल्नुको कारण यो वर्षमा मैले सान्जी हाचिमान पठाउन सकिनँ, त्यो भएर मैले पहिला सान्जी हाचिमान पठाउँछु। त्यो भएर छुट्टै यो खाक्ती सिङ्कोकु भन्ने हुन्छ है, त्यो चाहिँ जेमुस्योमा गएर गर्न मिल्छ है, त्यो गर्ने भनेर सोचिरहेको छु। अनि किन नेक्स्ट वर्षमा हाल्नुभएको भनेर सोध्नुहुन्छ होला कतिजनाले। नेक्स्ट वर्षमा हाल्यो भने चाहिँ फेरि कम्पनीले अर्को वर्ष चाहिँ मन्थली ट्याक्स चाहिँ कम काट्छ, त्यो भएर हो। यदि तपाईँले यो वर्षमा सान्जी हाचिमान सेन्ड गरिसक्नु भएको छ भने सोकिङ सोमेसो अपलोड गर्नुपर्ने हुन्छ। त्यो रेमिटान्सबाट तपाईँले फोन गरेर पनि अथवा एपबाट डाउनलोड गर्न सक्नुहुन्छ, त्यो चाहिँ यहाँ अपलोड गर्नुपर्ने हुन्छ। तपाईँले विदेशमा हुने वाइफको खाइगुसामा हाल्नको लागि है बर्थ सर्टिफिकेट चाहिने भयो, त्यसलाई बर्थ सर्टिफिकेट अनि नागरिकता है, अनि म्यारिज सर्टिफिकेट अनि बसाइसराई गर्नुभएको छ भने माइग्रेसन सर्टिफिकेट गरेर अनि सबै अनि जापानिजमा पनि ट्रान्सलेट गरेर बनाउनु पर्ने हुन्छ। सबै मैले बनाइसकेको छु है। अनि यो फाइल चाहिँ एउटै अपलोड गर्नुभएको भएर PDF24 भन्ने फ्री सफ्टवेयर छ, त्यहाँबाट तपाईँले सजिलै कम्बाइन गर्न सक्नुहुन्छ है त। जस्तै अब मैले अल गरेँ है, यो चाहिँ मैले त बनाइसकेको, अनि अल गरेर अनि त्यसपछि मोर अप्सनमा गर्ने अनि PDF24मा ट्याप गरेर जोइनमा जोइन गरेर अनि यहाँबाट तपाईँले सबैले अनि कुन क्वालिटी छ त्यसमा गरेर एउटा फाइल बनाउन सक्नुहुन्छ है त। अनि यही फाइल चाहिँ अपलोड गरेर अपलोड गरिदिन्छ है। मैले त्यो हालिसकेँ। अनि यो चाहिँ तल चाहिँ केही पनि हाल्न पर्दैन, यही चाहिँ नेपालमा त काम गर्दैन नि त, नेपालमा वाइफ काम गर्नुहुन्छ नेन्सु छ भने चाहिँ त्यो अनुसारको हाल्नु पऱ्यो, नत्र नि केही पर्दैन है। अनि नेक्स्ट गरिदिने। अनि तपाईँले नेपालमा हुने बाबा आमाहरू सबैलाई फुयोमा हाल्न सक्नुहुन्छ है। त्यसको लागि तपाईँले नेपालमा प्रत्येक मान्छेलाई चाहिँ सान्जु हाचिमान पठाएको हुनुपर्छ। जस्तै अब बाबालाई वर्षमा सान्जु हाचिमान, आमालाई वर्षमा सान्जु हाचिमान, छोरालाई सान्जु हाचिमान हो भने चाहिँ यो सान्जु हाचिमान भनेर लेखेको छ नि, त्यो पठायो भने चाहिँ तपाईँको नेन्स्यु अनुसार 10% अथवा 20% चाहिँ ट्याक्स रिटर्न ब्याक भन्छ, जसलाई खाम्पु भन्दछ। मैले चाहिँ हाईमा ट्याप गरेँ, आमालाई हाल्न गइरहेको छु। अनि मैले चाहिँ के गरेँ भन्दाखेरि आमालाई चाहिँ पठाउन त पठाएँ है, अनि मैले चाहिँ हाउस कन्स्ट्रक्सनको लागि मात्रै पठाएँ, 60,000 पठाएँ, 6 लाख पठाएँ, अरू चाहिँ सबै सान्जी हाचिमान कोही हुँदैन यो वर्षमा। त्यो भएको भएर मैले अर्को वर्षको लागि हाल्न गइरहेको छु। यो हस्पिटलाइज अथवा चाहिँ फ्यामिली एक्सपेन्सको लागि हाल्नुपर्छ है, त्यो नत्र भने फुयोमा चाहिँ गाइतो नासी हुन्छ, फुयोमा चाहिँ हाल्न मिल्दैन भन्ने कुरा बुझ्नुहोस् है त। यो हामीले बुझाउन पर्ने हुन्छ। अनि यसलाई चाहिँ सोकिङ सोमेसो भन्छ है। मैले स्माइल रेमिटबाट चाहिँ सजिलै प्रिन्ट आउट गर्न मिल्दो रहेछ मोबाइलबाट सजिलै, अनि अरू एपहरूबाट पनि मिल्छ है, सबैको मिल्छ, कुनै पनि नमिल्ने भन्ने कुनै पनि हुँदैन है। मैले पहिला पहिला 10 वर्ष पहिलाको यो क्योदाई रेमिटेन्सकोबाट पनि मैले एपबाट डाउनलोड गरेको थिएँ, अनि भएन भने फोन गरेर पनि सेन्ड गर्दै भन्न मिल्छ है त। छुट्टैको लागि, जस्तै अब वाइफ भने वाइफ यो चाहिँ छुट्टै मिल्दो रहेछ कि फेरि आमाको लागि छुट्टै अनि बुढीको लागि छुट्टै गरेर निकाल्न मिल्दो रहेछ है त। अनि एड्रेस पनि विचार गर्नुहोस् है त, त्यो भने चाहिँ एड्रेस पनि अहिलेको एड्रेस हुनुपर्छ, नत्र भने चाहिँ हुँदैन है। तिनको गर्ने बेलासम्म चाहिँ साङ्गाचुसम्म हो है, साङ्गाचुको जिउगो निचीसम्म हो, त्यो भित्रमा चाहिँ आमालाई हाल्ने भनेर त्यतिखेर चाहिँ आमा र बुढीलाई चाहिँ सान्जु हाचिमान चाहिँ सेन्ड गरेर ट्याक्स रिटर्न ब्याक गराउन खोजिरहेको छु। त्यो भएर मैले यो वर्षको लागि होइन कि 2026को लागि हाल्न गइरहेको छु है त। आमाको नाम हान्न गएँ। अनि यहाँ फेरि पनि यहाँ चाहिँ गाई खाइगाइनी थाइजु भनेर ट्याप गर्ने, विदेशमा हुनुहुन्छ नि त, अनि नेपाल भनेर नेपाल सिलेक्ट गर्नु कता गएछ, नेपाल देखिँदैन त, यहाँ देखेँ। अनि एड्रेस हाल्नु पऱ्यो है, एकचोटि चाहिँ म इङ्ग्लिसमै हालिदिन्छु, भएन भने फेरि आउला है। अनि राइनेनो सोकिङ सोगाको भनेर चाहिँ यो चाहिँ लगभग योन्जुमान भनेर लेखिदिँदा हुन्छ है। यो चाहिँ सिन्जोकु खाङ्केको हाल्नु पऱ्यो। फेरि पनि मैले कम्बाइन गर्न गइरहेको छु यो फाइललाई। मैले त्यो रातो पासपोर्ट लिएको भएर यो कोसेकी चाहिन्छ, यसमा चाहिँ फ्यामिली नेमहरू हुन्छ, सबै हुन्छ है। तर यदि तपाईँ अब नेपाली हुनुहुन्छ भने चाहिँ यहाँ चाहिँ यसको साटोमा चाहिँ तपाईँलाई रिलेसनसिप सर्टिफिकेट माग्छ है त भन्ने कुरो बुझ्नुहोस् है। यो चाहिँ म यो चाहिँ डिलिट गरिदिँदा ठिक होला है।
मलाई चाहिँ चाहिने भनेको यिनीहरू तिनवटा चिज है, एउटा चाहिँ कोसेकी चाहिने भयो अनि नागरिकता चाहिने भयो है त। यति तिनवटा चाहिन्छ। फेरि थप डकुमेन्टहरू पनि माग्न सक्छ है, अनि ट्रान्सलेट पनि गर्नुपर्छ जापानिज भन्ने कुरा बुझ्नुहोस्। यसलाई चाहिँ एउटै कम्बाइन डकुमेन्ट बनाउन गइरहेको छु। तपाईँलाई फ्री सफ्टवेयर छ, यो PDF 24मा ट्याप गरेर जोइन गरिदिन्छ है त। अनि लो क्वालिटी गरिदिँदा हुन्छ है, अल भनेर लेखिदिँदा हुन्छ है त, सजिलो हुन्छ। ALL फेरि अब तपाईँले यहाँबाट गरेर अलमा चाहिँ यो चाहिँ ओपन गरिदिन्छ है त। फेरि तपाईँको अपलोड भयो है। अब बा आमाको नि इन्कम नआउने भएपछि यहाँ जिरो गरिदिने। यहाँ चाहिँ मिलेको रहेको रहेछ, मान मात्र हानेको थियो नि त, मिस भयो रहेछ। अब हामीले सबै खाकुनिन गर्न लाग्छ है त। यहाँ चाहिँ होकेन कोजो हो सिङ्कोको सिमास्का भनेछ। तपाईँले योहरू हाल्नुभयो भने सेमी होकेनहरू छिर्नु भएको छ, घर किन्नुभएछ भने जिसिङ होकेन छिर्नु भएको छ भने चाहिँ यो हाल्यो भने चाहिँ तपाईँको ट्याक्स रिटर्न हुन्छ है त। स्याकै होकेन चाहिँ कम्पनीले काटेर स्यालेरीमा हालिदिने हो भने चाहिँ नि हाल्न सिङ्को गर्न पर्दैन है। यदि तपाईँको अब छुट्टै तपाईँले स्याकै होकेन छुट्टै आफैले तिर्छ भने चाहिँ नि गरिदिँदा चाहिँ नि राम्रो हुन्छ है। सिङ्कोकोमा हाईमा ट्याप गरेँ अनि चुगीमा ट्याप गर्ने, अनि चाहिँ सेमी होकेन छिरेको छ कि छैन है। मेरो चाहिँ सेमी होकेन छिरेको छु, त्यही भएर हाईमा ट्याप गरेँ है त। अनि मेरो पहिले सिङ्कोको गरेको भएर चाहिँ पहिलाको जोहो चाहिँ पहिले हालिदिइसकेको हुन्छ यहाँ है। मेरो चाहिँ यति नै छ। निमाङ गोसेङ यो यहाँको निजु यो यहाँ। अब हामीले चाहिँ अपलोड गर्नुपर्ने हुन्छ त्यो है। सिङ्कोको मैले अपलोड गरिदिएँ है। अब अनि यिनीहरू चाहिँ सबै अब अटोमेटिकली सबै आइसक्यो। अब हामीले नेक्स्ट गरौँ है त। अब घर किन्नु भएको छ भने फेरि यहाँ जिसिङ होकेन डिओनो ओसिआरआई आरिमासका भनेछ। मेरो चाहिँ छ है, तिर्छु नि हाई भनेछु। हाई गरेर अब यहाँ चाहिँ तपाईँले XML file download गर्नुभएको छ भने देन्सी कोजो सोमेसो भन्छ, यो अपलोड गऱ्यो भने चाहिँ सबै यो डाटाहरू अटोमेटिकली हालिदिन्छ कि है। त्यो देखाउन गइरहेको छु, मैले चाहिँ हालिरहेको छु। मैले चाहिँ अघि भर्खर अपलोड गरेको यो XML file हो है। यो गरेर चाहिँ एकदमै फास्ट हुन्छ, हेर्नुहोस् है त। यो हालिसक्यो अनि अपलोड गरेँ। अपलोड गरेपछि सोनी हो कि नै नामसाम सबै दिइसकेँ। यहाँ चाहिँ नाम फेरि हाल्नुपर्ने हुन्छ, नाम है। त्यो हालिदिएपछि अटोमेटिकली अपलोड पनि गर्नु पर्दैन है त। अब चाहिँ नेक्स्टमा ट्याप गरौँ है। यो पनि तपाईँको यो नेङ्किङहरू चाहिँ तपाईँले आफै छुट्टै तिर्नु भएको छ भने चाहिँ यो पनि सिङ्कोको गर्दाखेरि राम्रो हुन्छ। अनि अथवा यो के कम्पनीबाट चाहिँ कोसे नेङ्किन चाहिँ कम्पनीबाटै चाहिँ काटेर आएको छ भने चाहिँ पर्दैन है। फेरि चाहिँ यो होकिनहरू चाहिँ काकुइन सिमास्तामा ट्याप गरेर नेक्स्ट गरेँ। यो चाहिँ तपाईँले पहिलोचोटि घर किनेको पहिलोचोटि हो भने चाहिँ खाक्ते सिङ्कोको नै गर्न पर्दो रहेछ है, नेममा चोसेबाट मिल्दैन रहेछ। अनि दोस्रो इयरबाट चाहिँ मिल्दो रहेछ है। यो कि एकदमै धेरै ट्याक्स रिटर्न हुन्छ अरे है। म त्यो भएर मैले खाक्ते सिङ्कोमा खानाराजु गर्ने भनेर सोच बनाइरहेको छु। मैले पनि यही वर्ष किनेको। जिताको लोन कति छ जान्दाका होइन, त्यसको चाहिँ 0.9% चाहिँ रिटर्न ब्याक हुन्छ अरे है। त्यो भनेको त एकदमै धेरै पैसा हो नि त। त्यो भएर खानाराजु गर्नुहोस् होला है त्यही है। मैले पनि गर्नेछु। मेरो चाहिँ नेममा चोसेबाट चाहिँ मिल्ने नमिल्ने भएको भएर मैले चाहिँ यहाँ इएमा ट्याप गरेँ है। सबै भइसक्यो। यिनीहरू चाहिँ तपाईँले डाउनलोड गरिदिँदा एकदम राम्रो हुन्छ है, धेरै कुराहरू थाहा पाउनुहुन्छ अहिले। अनि यसरी हाम्रो चाहिँ ओत्सुकारेसामा देशिता भन्छ। यसरी हाम्रो चाहिँ नेममा चोसे चाहिँ कम्प्लिट भयो। हेर्नुहोस्, यसरी मैले मेरो नेममा चाहिँ चोसे भ्याएँ। अनि नेपालमा हुने बाबा आमाहरू छोराछोरीहरूलाई पनि 16 वर्षभन्दा माथि हुने छोराछोरीहरूलाई पनि फुयोमा हाल्न मिल्छ है। त्यो गऱ्यो भने तपाईँले ट्याक्स रिटर्न हुन्छ भन्ने कुरा बुझ्नुहोस् है। त्यो बाबालाई मात्रै 1 करोड पठाउने होइन कि होइन, त्यो हाले पनि तपाईँले चाहिँ रिटर्न ब्याक हुने भनेको पर्सेन्ट भनेको सान्जु हाचिमानको चाहिँ 10% अथवा 20% मात्रै हो भन्ने कुरा बुझ्नुहोस् है।
त्यो भएर तपाईँले चाहिँ बाबालाई छुट्टै, आमालाई छुट्टै, छोरालाई छुट्टै, बुढीलाई छुट्टै गरेर पठाउनुहोस् है वर्षमा। त्यो गऱ्यो भने तपाईँले चाहिँ ट्याक्स रिटर्न हुने चान्सेस चाहिँ धेरै हुन्छ, अथवा ट्याक्स डिडक्सन चाहिँ धेरै गर्न सक्नुहुन्छ भन्ने कुरा बुझ्नुहोस् है त। अनि यसको लागि तपाईँलाई डकुमेन्टहरू चाहिन्छ, ट्रान्सलेटहरू गर्नुपर्छ है। अनि कुन कुन डकुमेन्टहरू चाहिन्छ भन्ने बारेमा बुझ्नु छ भने मैले फेरि अर्को भिडियो बनाउँदैछु। त्यति इन्जेलसम्म त्यो भिडियो नआइन्जेलसम्म सबैलाई सलाम है, सलाम सलाम सलाम।